यस जुम सत्सङ्ग कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वद्वर्ग लाई मेरो हार्दिक नमन। हामीले अस्ति छलफल गरे अनुसार आज चाहिँ हामीले ब्रह्मको बारेमा चर्चा गर्छौँ भनेर भनेका छौँ र ब्रह्मको बारेमा चर्चा गर्दाखेरि यो हाम्रो बुताले, हाम्रो विवेकले, हाम्रो क्षमताले भ्याउने कुरो त होइन। यद्यपि मैले यो विषयमा चर्चा गर्नुपर्छ भनेर किन सुरु गरेको हुँ भने यहाँ हामीसँग विद्वत वर्गहरू हुनुहुन्छ। यो विषयलाई यहाँ उठाउन सकियो भने विद्वान गणहरूबाट यस विषयमा अझ थप प्रकाश पार्ने काम हुन्छ, जसले गर्दाखेरि हामीले यो ब्रह्मको बारेमा चाहिँ धेरै ज्ञान प्राप्त गर्न सक्छौँ। यो उद्देश्यका साथ चाहिँ मैले यो विषयलाई उठान गर्न खोजेको हुँ। यो विषय म आफैले जानेर धेरै कुरा बोल्नको लागि, म बताउनको लागि मैले यो विषय उठान गरेको होइन, यसलाई त्यसरी बुझिदिनु होला। फेरि पनि विषय उठान गर्ने सिलसिलामा केही कुरा भन्नै पर्ने हुन्छ र म आज त्यही विषयमा थोरै म भन्न चाहन्छु। हाम्रो पूर्वीय दर्शनले चाहिँ ब्रह्मको बारेमा धेरै ठाउँमा धेरै पटक धेरै सन्त महन्त हैन शास्त्रले चाहिँ धेरै ठाउँमा चर्चा गरेको छ। ब्रह्मको परिचय भनौँ, ब्रह्मको परिभाषा भनौँ, ब्रह्मको अर्थ भनौँ, यसलाई कसरी व्याख्या गरियो भन्दाखेरि ब्रह्म निर्गुण, ब्रह्म निराकार, ब्रह्म निर्विशेष, ब्रह्म शक्ति सम्पन्न, यसरी व्याख्या गरियो। र फेरि के व्याख्या गरियो भने ब्रह्मको अस्तित्व पनि छ है, अस्तित्व छ है भनेर चाहिँ यसरी पनि व्याख्या गरियो। अब यहाँनिर एउटा प्रश्न के आउँछ भने ब्रह्मलाई निर्गुण भनिएको छ, ब्रह्मलाई निर्विशेष भनिएको छ, ब्रह्मलाई निराकार भनिएको छ र फेरि ब्रह्मको अस्तित्व पनि छ भनिएको छ। निराकारको अस्तित्व कस्तो होला, निर्गुणको अस्तित्व कस्तो होला? निर्विशेष भनेको त सधैँ एकै भइराख्ने, त्यसको एउटा एक हदसम्म चाहिँ अस्तित्व होला, हामी स्वीकार गरौँ। तर यो जिज्ञासालाई हामीले स्पष्ट पार्न सकेनौँ भने ब्रह्मको बारेमा बुझ्नलाई कठिन हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले यहाँ थोरै थोरै एउटा चाहिँ उदाहरण जोड्न चाहन्छु। हामीसँग पानी छ, पानी दृश्यमान छ, पानीको अस्तित्व पनि छ। अब पानीको आकार कस्तो छ एकचोटि सोचौँ त। पानीको आकार भाँडो जस्तो छ, पानीको आकार त्यस्तै छ। यसको अर्थ के भयो? पानीको खास पर्टिकुलर आकार छैन, दृश्यमान छ, अस्तित्व छ, यद्यपि आकार छैन। यसले के प्रमाणित गरियो भने आकार नहुँदा पनि अस्तित्व हुँदो रहेछ। मैले कोसिस मात्रै गरिरहेको, आकार नहुँदा पनि अस्तित्व हुँदो रहेछ। मैले अर्को एउटा उदाहरण लिएँ, हावा दृश्यमान छैन, दृश्यमान नहुँदा पनि यसको अस्तित्व।
नमस्कार है गुरुवर सबैजनामा नमस्कार।
म्युट गर्नुहोला। हावा दृश्यमान छैन, हावाको आकार छैन, यद्यपि हावाको अस्तित्व छ। यसले के भन्यो भने अगाडि दृश्यमान हुँदा पनि आकार नहुन सक्छ, अस्तित्व छ पानीको अवस्था। हावाको अवस्थामा दृश्यमान छैन, आकार पनि छैन, यद्यपि अस्तित्व छ। हामी दुईटा अवस्थामा गयौँ। अर्को मैले आकाशको उदाहरण लिएँ। आकाश भन्नुको मतलब शब्दको उदाहरण लिएँ। शब्दको न रङ छ, न गन्ध छ, न आकार छ। फेरि पनि हामीले शब्दलाई हामीले कहिले काहीँ के भन्न सक्छौँ भनेदेखि शब्द त लेखिन सक्छ नि भनेर भन्छौँ नि, त्यो त पछि आएको। जति बेला शब्दको सिर्जना भयो, जति बेला शब्दको उत्पत्ति भयो, त्यति बेला अक्षरको उत्पत्ति भएको थिएन। त्यसो भएको हुनाले शब्द अक्षरमा व्यक्त गरिएका शब्द शब्द होइनन्। शब्द त ती आकाशमा गुन्जित चिजहरू हुन्, जसलाई हाम्रा अक्षरको माध्यमले हामीले अहिले बुझ्नका लागि त्यसलाई प्रयोगमा लिएर आएका छौँ। अब यो शब्दको बारेमा हामीले चर्चा गर्दाखेरि कहिलेकाहीँ के सुन्छौँ भनेदेखि आज कस्तो आनन्दमय अमृत रूपी शब्दहरू सुनियो। आकार छैन, दृश्यमान छैन, तर तुलना केसँग भएको छ? अमृतसँग। अमृत भनेको सबै मनुष्यहरूले प्राप्त गर्नको लागि चाहने उत्कृष्ट चिज अमृतसँग तुलना गरियो। अनि हामीले के भन्छौँ भनेदेखि, के मान्छौँ र के भन्छौँ भनेदेखि, आज यी अमृत रूपी वाणीहरू सुनेर मेरो मन हल्का भयो, मेरो जीवनमा भएका धेरै क्लेशहरू, धेरै दुःखहरूबाट मैले मुक्ति पाएँ। यदि त्यो शब्दको अस्तित्व नहुँदो हो त त्यो अस्तित्व नभएको शब्दले त्यो अस्तित्ववान मनुष्यका अस्तित्वमा रहेको मनहरूले थुपारिएका अस्तित्व रूपी ती क्लेशहरूलाई कसरी निर्मूल गर्न सक्छ? त्यसैले आकार नहुँदा पनि, दृश्यमान नहुँदा पनि अस्तित्व रहन्छ। यहाँ मैले के चाहिँ जोड्न खोजेको हुँ भने ब्रह्मको बारेमा निर्गुण, निराकार, निर्विशेष भनिरहँदा पनि हामीले कुनै पनि दुविधा नमानिकन ब्रह्मको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। यो उदाहरणले
टिमले प्लेअफ खेल्नेछ। प्लेअफमा चाइनिज ताइपेई, इन्डोनेसिया।
यसरी ब्रह्मको अस्तित्वलाई स्वीकार गर्नुपर्छ भन्ने अर्थमा चाहिँ मैले यो कुरालाई यहाँ व्यक्त गरेँ। अब अर्कोतिर सनातन वैदिक परम्परा अनुसार ब्रह्मलाई के भन्यो? ब्रह्म अनन्त हुनुहुन्छ, ब्रह्म परम सत्य, ब्रह्म ज्ञान स्वरूप आदि इत्यादिमा व्याख्या गरियो। शाब्दिक अर्थमा यदि हामीले ब्रह्मलाई हेर्छौँ भने हामीले के पाउँछौँ त? ब्रह्म भनेको बृहत्तम, विराट। अब कस्तो विराट त? विराट त विराट, बृहत त बृहत, कस्तो बृहत? कस्तो बृहत भने त्यो अवस्थाको बृहत्तमको कल्पना मनुष्यले त्यो अवस्थाको बृहत्तम भन्दा माथिको कल्पना मनुष्यले गर्न पनि सक्दैन। अर्थात् मनुष्यको कल्पनाको उत्कृष्ट अर्थात् एकदम उच्चतम अवस्थाको बृहत्तम भनेर त्यो ब्रह्मलाई भनियो। त्यो ब्रह्मभन्दा अर्को बृहतको मानिसको मस्तिष्कले कल्पना पनि गर्न सक्दैन। त्यसैले ब्रह्म मनुष्यको बौद्धिक चेतनाको, यो हाम्रो चेतनाको, बौद्धिक चेतनाको अति उच्चतम आदर्श हो। त्योभन्दा माथि जानै सक्दैन। त्यसैले त्यस चिजलाई हरेक दर्शनले के भने त? तत्त्व मात्र भनेनन्, सत्यको रूपमा स्वीकार गरे।
सत्यको रूपमा अङ्गीकार गरेर त्यो ब्रह्म सत्य नै हो भनेर घोषणा पनि गरे हरेक दर्शनले, चाहे त्यो आस्तिक दर्शन होस् चाहे त्यो नास्तिक दर्शन होस्। फेरि हामीले कहिलेकाहीँ शास्त्रमा, कहिलेकाहीँ सन्त महन्त आदि इत्यादिबाट कहिलेकाहीँ के सुन्छौँ भने ब्रह्मा विष्णु महेश्वरलाई पनि ब्रह्मको अवस्थाको रूपमा चित्रण गरेको पाउँछौँ। यसले पनि हामीलाई कतै कन्फ्युजन क्रिएट गर्न सक्छ। तर मलाई लाग्छ ब्रह्मा विष्णु महेश्वर पनि तीन रूप हुँदा हुँदै पनि त्यो तीन रूपमा जुन एक छ त्यो चाहिँ ब्रह्म हो। त्यसैले ब्रह्म सगुण पनि हो, निर्गुण पनि हो। स्वरूपको दृष्टिले ब्रह्म निर्गुण हुनुहुन्छ, किन ब्रह्मा विष्णु महेश्वरमा। तर जगतका सम्बन्धमा चाहिँ के हुनुहुन्छ? ब्रह्म चाहिँ सगुण हुनुहुन्छ। स्वरूपको दृष्टिले यसलाई अलिकति ख्याल गरौँ। स्वरूपको दृष्टिले रूपको आधारमा ब्रह्म निर्गुण, तर जगतका सम्बन्धमा ब्रह्म चाहिँ सगुण। रूपमा ब्रह्मा विष्णु शिव ब्रह्म होइनन्। रूपमा ख्याल गरौँ है, रूपमा ब्रह्मा विष्णु शिव ब्रह्म होइनन्, तर गुणमा चाहिँ ब्रह्मा विष्णु शिव सब एकै हुन्, यानि सबै ब्रह्म हुन्। त ब्रह्मको एकताको बारेमा शास्त्रले के भन्नु भने, यो मेरो विचारमा ऋग्वेदमा कतै उल्लेख गरेको चिज हो, एकम एकम सद्विप्रा बहुधा वदन्ती, यानि त्यसलाई चाहिँ अझै लम्ब्याएर वदन्ती अग्नि यमम मातरिस्वा नमोह भनेर भन्दो रहेछ। सत्य एउटै छ, तर विभिन्न अवस्थामा विभिन्न ऋषिगणहरूले, विभिन्न मुनिश्रेष्ठहरूले ब्रह्मलाई सम्बोधन गर्ने क्रममा विभिन्न नामले पुकार गर्दछन् भनेर भन्यो ब्रह्मको सम्बन्धमा। फेरि अर्को एउटा सूत्रले के भन्यो भने सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्म हो भनेर फेरि सबैलाई एकै ठाउँमा समेटिदियो। फेरि कतै नेति नेति पनि भन्यो। नेति नेति भनेर के भन्यो भने यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, यसरी व्याख्या गरिरहेको छ। मलाई लाग्छ यो पनि होइन त्यो पनि होइन भन्नुभन्दा पनि यो चाहिँ के हो भने शब्दले बताएर बताउन नसकिने, बुझाएर बुझाउन नसकिने भएको हुनाले यसलाई नेति नेति भनेको होला, मलाई त्यस्तो लाग्छ। र त्यसैले मलाई यस सम्बन्धमा ब्रह्म के हो भनेर खोज्नुभन्दा ब्रह्म के होइन भनेर खोज्दाखेरि चाहिँ सहज हुन्छ कि जस्तो लाग्छ। ब्रह्म सबै ब्रह्म हो, र ब्रह्म यदि कसैले ब्रह्मको बारेमा खोजी गर्छ भने ब्रह्म के होइन भनेर खोजी गर्दाखेरि सहज होला। र यो नेति नेतिले के भनौँ भने न धरती न सूर्य न वायु न ग्रह न समय, भूत न भूत न वर्तमान न भविष्य होइन आदि सबै कुरा बताइदियो, होइन भन्यो। सम्पूर्ण दृश्यमान वस्तुहरूमा यस सृष्टिमा, यस सृष्टि र यस सृष्टिमा भएका सम्पूर्ण चाहिँ जति विद्यमान वस्तुहरू छन्, दृश्यमान वस्तुहरू छन्, ती वस्तुहरूमा चाहिँ ब्रह्म छैन। मेरो विचारमा जति पनि यस जगतमा, यस सृष्टिमा भएका विद्यमान भएको अहिले भएका वस्तुहरू जुन दृश्यमान छन्, जुन देखिन्छन्, तिनीहरूमा ब्रह्म छैन। किनकि यहाँ ब्रह्मको गुणको बारेमा मैले यहाँ थोरै स्पष्ट पार्न खोजेको छु। किनकि यी दृश्यमान वस्तुहरू कस्तो छन् त? समय अनुसार परिवर्तन हुन्छन्। यिनीहरू के छन्? नाशवान छन्, नासिन्छन्। हिजो थिएन, आज छ, भोलि छैन भने यस्तो चलायमान चिजमा ब्रह्म त अचल हुनुहुन्छ। त्यहाँ ब्रह्म कसरी हुने? ब्रह्म त अपरिवर्तनशील हुनुहुन्छ। अघि भनिसके नि, एक भाव भनेपछि कसरी ब्रह्म? यहाँनिर आउँदाखेरि चाहिँ यसले अलिकति हामीलाई दुविधा क्रिएट गरिदियो। यो दुविधालाई हामीले तोड्नको लागि, यो दुविधाबाट अगाडि बढ्नको लागि हामीले कसरी बुझ्ने होला भन्ने प्रश्न चाहिँ यहाँ आउन सक्छ। तर मैले यस सम्बन्धमा ब्रह्मको शक्ति र ब्रह्मको भूमिकालाई हेरेर त्यसको आधारमा ब्रह्मलाई बुझ्यौँ भनेदेखि ब्रह्म बुझ्न सकिन्छ भन्ने। हामीले के सिकाइयो भनेदेखि नामका कारणले हैन, अस्तित्वका कारणले बुझाउन सिकाइयो। तर मलाई लाग्छ गुणका कारणले र भूमिकाका कारणले, शक्तिका कारणले यसको बारेमा हामीले चर्चा गर्यौँ भनेदेखि यो चाहिँ बुझ्न सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले शक्ति र भूमिकाको बारेमा चर्चा गर्दाखेरि ब्रह्मको मात्र नभएर यहाँ तीन चिजको चर्चा गर्यौँ भनेदेखि यो अझ स्पष्ट हुन्छ। पहिलो ब्रह्म, दोस्रो परमात्मा र तेस्रो भगवान। यो तीन चिजको शक्तिको बारेमा हामीले चर्चा गर्यौँ भनेदेखि ब्रह्मको बारेमा बुझ्न सहज हुन्छ भन्ने मलाई लागेको हुनाले मैले यहाँ थोरै प्रस्तुत गर्न गइरहेको छु। ब्रह्मलाई ज्ञानको परिधिमा हामीले समेट्न सक्छौँ, सक्दैनौँ। किनभने नेति नेति भनेको छ, के के भनेको छ, के के भनेको छ भनेपछि समेट्न सक्ने कुरै भएन। त्यसैले यति मात्र बुझौँ कि ब्रह्ममा सम्पूर्ण शक्तिहरू छन्, शक्ति सम्पन्न छ ब्रह्म, यानि त्यो सत्य चित्त आनन्द, सच्चिदानन्द स्वरूप छ ब्रह्म। त्यो ज्ञानमय छ, त्यो सिङ्गुलर हो, कर्ता भाव मात्रै छ त्यसमा। किनभने ब्रह्म अद्वैत हो, ब्रह्ममा द्वैत छैन। ब्रह्मले के गर्छ त भन्दाखेरि यो समस्त ब्रह्माण्डको सत्ता सञ्चालन गर्दछ। त्योभन्दा माथि अर्को कुनै सत्ता छैन। त्यसले गर्दाखेरि उसले त्यो ब्रह्ममा त्यो सत्ता सञ्चालनको गर्नको लागि जति शक्ति आवश्यक छ त्यति मात्रै प्रकट गरेको छ। यानि शक्ति सम्पूर्ण छ, सत्य चित्त आनन्द सबै छ, तर ब्रह्मले सतलाई मात्रै प्रकट गर्यो। किनभने उसले त्यहाँ चित्तको काम देखेन, उसले त्यहाँ आनन्दको काम देखेन। त्यसैले ब्रह्म ज्ञानमय छ, ज्ञान प्रधान छ, ज्ञान स्वरूप छ। ब्रह्मलाई केही गर्न जरुरत छैन, उसको कुनै रोल प्ले गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने केही पनि छैन ब्रह्मलाई। ऊ ज्ञानमय छ, उसको सत्ता नै अन्तिम सत्ता हो। त्यसो भएको नै उसले अरू चिज गर्नु केही पनि छैन। त्यसले गर्दाखेरि उसलाई अरू शक्तिको आवश्यक नै परेन, सतको आवश्यक पर्यो र त्यो सत चाहिँ प्रकट गर्यो। त्यो सत भनेको सत्यको ज्ञान। त्यसैले ब्रह्मका उपासकहरूलाई हामी के भन्छौँ? ज्ञानी भन्छौँ। त्यो ज्ञान प्रधान छ। त ब्रह्मका उपासक, ब्रह्मका आराधना गर्नेहरूलाई चाहिँ हामी के भन्छौँ? ज्ञानी भन्छौँ। अहिले यति मात्रै बुझिराखौँ है त। अब म थोरै परमात्माको बारेमा चर्चा गर्छु। परमात्मामा ब्रह्ममा भन्दा धेरै शक्ति प्रकट भएको छ। यद्यपि सच्चिदानन्द सबै शक्ति ब्रह्ममा पनि छ, सबै शक्ति परमात्मामा पनि छ र सबै शक्ति भगवानमा पनि छ। तर आवश्यकताका हिसाबले ब्रह्मले सत मात्रै प्रकट गर्नुभयो। प्राकट्यको हिसाबले सत मात्रै ब्रह्मसँग प्रकट भएको छ। त परमात्मासँग दुईटा शक्ति प्रकट भएको छ, सत र चित्त। त्यसैले परमात्माको अवस्था द्वैत छ। त्यसैले उहाँ साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। त्यो परमात्मालाई लगभग लगभग हामी शास्त्रको अध्येताहरूले हेर्ने हो भनेदेखि महाविष्णुलाई नै विशेष रूपमा सम्बोधन गरिन्छ परमात्मा भनेर। त साकार रूपमा कस्तो हुनुहुन्छ? चार हात, शङ्ख चक्र गदा पद्म, हैन? र निराकार रूपमा कहाँ हुनुहुन्छ त? निराकार रूपमा हरेक जीवका आत्मामा जीवात्मा भएर व्याप्त हुनुभएको छ। साकार रूपमा विष्णुलोकका मालिक यो समष्टि व्यष्टि हैन ब्रह्माण्डमा व्याप्त हुनुभएको छ। तर निराकार रूपमा हरेक जीवात्माको आत्मामा त्यो ब्रह्म रूपमा बस्नु भएको छ। र उहाँले के गर्नुहुन्छ? हरेक जीवलाई शक्ति प्रदान गर्नुहुन्छ। उसका प्रारब्ध कर्म, उसका सञ्चित कर्महरूको फल दिलाउने काम गर्नुहुन्छ, फल दिने काम गर्नुहुन्छ। र यस जीवनमा, अहिलेको जीवनमा जति पनि कर्महरू हामी गर्छौँ, झुट कुरा बोल्छौँ, ठग्छौँ, हैन, व्यभिचार गर्छौँ, हैन, के के गर्छौँ, के के गर्छौँ नि, या कतै दान पनि गरौँला, कतै पुण्यको कर्म पनि गरौँला, यी सबै कुराको हिसाब किताब राख्नुहुन्छ। कहाँ बसेर? हरेकको हृदयमा बसेर शक्ति दिने, प्रारब्ध र सञ्चित कर्महरूको फल उपभोग गर्न लगाउने र यस जीवनमा गरिने हरेक कर्महरूको लेखाजोखा राख्ने, हिसाब किताब गर्ने राख्ने, त्यस्तो काम गर्नुहुन्छ परमात्माले। उहाँको आकार पनि भयो, उहाँको निराकार पनि भयो। निराकार आकार कहाँ भयो? वैकुण्ठमा वास गर्ने महाविष्णु। निराकार कहाँ भयो? हरेकका हृदयमा बस्ने। र यहाँ द्वैत भाव भयो, यहाँ दुईटा कुरा भयो। के कुरा भयो? अघि ब्रह्मसँग के थियो? कर्म मात्र थियो। अब ब्रह्ममा कर्ता मात्रै थियो, व्यक्ति मात्रै थियो। यहाँ चाहिँ विष्णुमा कर्ता मात्रै नभएर कर्म पनि भयो। कस्तो कर्म भयो? हरेकका हृदयमा बसेर शक्ति दिने, प्रारब्ध कर्महरू, सञ्चित कर्महरूको फल अनुसारको भोग गर्न लगाउने र अहिले यो जीवनमा गरिने कर्महरूको हिसाब किताब गर्ने। भनेपछि यहाँनिर चाहिँ द्वैत कसरी भयो त भन्दाखेरि कर्ता विष्णु र उहाँसँग केही कर्म जोडिएर आयो, यसैले यहाँ चाहिँ द्वैत भाव भयो। ब्रह्मामा कर्ता भाव मात्रै थियो, ब्रह्ममा कर्ता भाव मात्रै थियो। यहाँ आउँदाखेरि चाहिँ परमात्मामा आउँदाखेरि विष्णु भनेर लिनुभन्दा पनि परमात्मामा आउँदाखेरि कर्ता र कर्म दुईटा भाव आयो। यद्यपि अब यो कर्ता र उसको चाहिँ के हो भनेदेखि सच्चिदानन्दमा के प्रकट भयो भन्दाखेरि ब्रह्ममा सत प्रकट भयो। यहाँ आउँदा परमात्मामा आउँदा ईश्वरमा आउँदाखेरि सत र चित दुईटा प्रकट भयो। त्यसैले ब्रह्मको भन्दा शक्तिको प्रकटको हिसाबले परमात्मा धेरै अगाडि हुनुहुन्छ। अब यहाँ कर्ता पनि भयो, कर्म पनि भयो। त्यसैले यसका उपासकहरू, यस कर्ता र कर्मका उपासकहरूलाई चाहिँ के भनिन्छ? यिनीहरू चाहिँ परमात्माको उपासकहरू भए। र यो परमात्माको उपासकलाई चाहिँ के भनिन्छ? योगी भनिन्छ। मैले दुईटा कुरा भने। अघिल्लो ब्रह्मको उपासकहरूलाई ज्ञानी भनिन्छ भने र यहाँ परमात्माको यानि कि ईश्वरको उपासकहरूलाई योगी भनिन्छ भनेर भने। अब म भगवानको अवस्थामा जान्छु। अब भगवान भने के त? भगवानको पूजा हुन्छ, सेवा हुन्छ। भगवान पनि फेरि के हुनुहुन्छ? सच्चिदानन्द नै हुनुहुन्छ। ब्रह्म पनि सच्चिदानन्द, परमात्मा पनि सच्चिदानन्द, भगवान पनि सच्चिदानन्द। ब्रह्ममा आवश्यकता अनुसार सत मात्रै प्रकट गरियो, परमात्मामा आवश्यकता अनुसार सत र चित्त दुईटा प्रकट भयो र भगवानमा आउँदाखेरि सत्य, चित्त, आनन्द तिनटै प्रकट भयो। कारण कर्ता, कर्म र क्रिया। यहाँ चाहिँ क्रिया पनि भयो। त्यो क्रिया भनेको के हो त भन्दाखेरि लीला, भगवानको लीला हुन्छ। ब्रह्मको लीला हुँदैन, परमात्माको लीला हुँदैन, भगवानको चाहिँ लीला हुन्छ। त्यो लीला के का लागि?
मनुष्यलाई, जीवलाई आफ्नो अवस्थाबाट सुधार गरेर माथि उठ्नका लागि, परमात्मा बन्नका लागि, त्यसका लागि चाहिँ परमात्माले, भगवानले चाहिँ लीला गर्नुहुन्छ। त्यसैले भगवानको के हुन्छ? भगवानको धाम हुन्छ, भगवानको लीला हुन्छ र भगवानको परिवारहरू पनि हुन्छन्। भगवान रामको पनि परिवार हुनुहुन्थ्यो, भगवान कृष्णको पनि परिवार हुनुहुन्थ्यो। र भगवानको अर्को एउटा अर्थ हो, भगवानको अवतारहरू हुन्छन्। त्यो अवतार कहिले हुन्छ त? हैन? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। अवतार हुन्छ, त्यसैले यो आएको हो नि। जति बेला आवश्यक पर्छ, मैले यसको अर्थ लगाइनँ, अर्थ हजुरहरूले बुझिसक्नु भएको छ। जति बेला यसको आवश्यकता पर्छ त्यति बेला अवतारको रूपमा हुनुहुन्छ। ब्रह्म अवतारको रूपमा आउनुहुन्न, ब्रह्मले लीला पनि गर्नुहुन्न, ब्रह्मका परिवार पनि छैनन्, परमात्मा लीला गर्नुहुन्न, परमात्मा अवतार लिनुहुन्न, त भगवान मात्रै अवतार लिनुहुन्छ। फेरि अर्को के भन्यो भने यसलाई पुष्टि गर्नको लागि रामचरित्र मानसमा सन्त तुलसीदास लेख्नुहुन्छ, जब जब होए धर्म की हानि, बाढे असुर अधम अभिमानी, तब तब प्रभु धरी विविध शरीरा, हरहि कृपा निधि सज्जन पीरा। जब जब धर्मको हानि हुन्छ, असुरहरू बढेर अभिमानीहरू हुन्छन्, तब तब त्यस त्यस समयमा भगवानले विभिन्न शरीरहरू धारण गरेर सज्जनहरूको उद्धार गर्न यस पृथ्वीमा आउनुहुन्छ। त्रेतायुगमा रामचरित्र मानस भगवान रामको सन्दर्भमा। त्यसो भएको हुनाले भगवान अवतार लिनुहुन्छ, हैन? अब यो भगवानका को हुन्छन् त? भगवानका ज्ञानी हुन्छन्? हुँदैनन्। ब्रह्मको मात्रै ज्ञानी हुन्, ब्रह्मका चाहिँ उपासकहरू ज्ञानी हुन्छन्। भगवानको उपासक योगी हुन्छन्? हुँदैनन्। परमात्माका उपासक मात्रै योगी हुन्छन्। भगवानका उपासक भगवानका भक्त हुन्छन्। यहाँनिर फरक छ। यसरी हामीले फरक छुट्याएर हेऱ्यौँ भने मलाई लाग्छ सहजसँग बुझ्न सकिन्छ। र अन्तिममा फेरि मैले यो तिनवटा विभेद मैले छुट्याइसकेँ, हजुरहरूले बुझिसक्नुभयो होला। मैले छोटो समय लिएको छु, धेरै छैन, यहाँ चिन्तन अलि धेरै होस् भन्ने हिसाबले। र अन्तिममा फेरि के भनियो भनेदेखि अन्तिममा यी सबै एकै हुन् भनियो। कस्तो एकै त? यत्रो विभेद छ, ब्रह्ममा सत मात्रै प्रकट भएको छ, उनका उपासक ज्ञानी हुन्। परमात्मामा सत र चित प्रकट भएको छ, उनको उपासक योगीहरू हुन्। भगवानमा सत चित्त आनन्द तिनटै प्रकट भएको छ, अवतार भएको छ, लीला भएको छ, धामहरू छन्, भगवानका परिवारहरू छन्, फेरि कसरी एकै? अब यो कस्तो एकै भनेर म एउटा सानो उदाहरण दिन्छु, फेरि पनि पानीकै उदाहरण दिन्छु। पानीको दृश्य छ, पानी हेर्न सक्छौँ, दृश्यमान छ। बरफ पानीकै अर्को रूप हो, त्यो पनि दृश्यमान छ। बाफ पनि पानीकै अर्को रूप हो, त्यो चाहिँ अदृश्य छ। फेरि पनि पानीको पनि अस्तित्व छ, बाफको पनि अस्तित्व छ र बरफको पनि अस्तित्व छ। पानी माग्दा बाफ दिएर हुन्छ? हुँदैन। पानी चाहिएको बेला बरफ लिएर हुन्छ? हुँदैन। बरफ चाहिएको बेला पानी दिएर हुन्छ, बाफ दिएर हुन्छ? हुँदैन। बाफ चाहिएको बेला पानी र बरफ दिएर पनि हुँदैन। यद्यपि यी सबै पानी, बरफ, बाफ सबै एउटै हो, त्यसै गरेर यी सबै एकै हुन्। ब्रह्म, परमात्मा, भगवान यी सबै एकै हुन्।
तर परमात्मा चाहिएको बेला परमात्माकै पुग्नुपर्छ, ब्रह्म चाहिएको बेलामा, ज्ञान चाहिएको बेलामा ब्रह्मकै पुग्नुपर्छ र भक्ति चाहिएको बेलामा भगवान कहाँ पुग्नुपर्छ। यो अन्तर चाहिँ यहाँ मैले थोरै राखेँ। अब यसमा अझै एउटा सानो प्रसङ्ग म जोड्न के चाहन्छु भने, हजुरहरूलाई बोर त लागेको छैन नि? मिठाई पसल
मिठो प्रवाह छ, एकदम आनन्द छ।
हामी कहिलेकाहीँ मिठो मिठाई पसलमा गयौँ भने, मिठाई पसलको नजिकबाट हिँड्यौँ भने, मिठाई पसलमा जान पनि पर्दैन, मिठाई पसलको नजिकबाट हिँड्यौँ भने हर बासना आउँछ। त्यो बासना त्यो ज्ञान स्वरूप, त्यसले के दियो भनेदेखि मिठाई, स्वादिला मिठाईहरू बनेका छन्, अर्थात् बासनादार मिठाईहरू बनेका छन्। हामीले देखेको छैनौँ, आकार कस्तो छ, सेप कस्तो छ, के छ, हामीले देखेको छैन, दृश्यमान छैन, हाम्रो दृश्यमा छैन, यद्यपि अस्तित्व छ। बासनाले त्यसको अस्तित्व ज्ञानद्वारा हामीलाई दियो। अब हामीलाई मिठाई छ भन्ने बोध भयो, हामी नजिकै गयौँ, मिठाईलाई हेऱ्यौँ, दृश्यमान छ मिठाई, होइन, बासना पनि छ, दृश्यमान पनि छ, अस्तित्व पनि छ। त्यति बेलासम्म चाहिँ कुनै पनि चमत्कार चाहिँ घट्दैन। तर जब हामी मिठाई खान्छौँ नि, चमत्कार घट्छ। त्यो मिठाईको हरेक स्वादहरू हामीलाई थाहा हुन्छ। तितो टर्रो बासना, त्यहाँ ल्वाङको बासना धेरै भएको छ कि होइन, दालचिनीको छ कि या चाहिँ सुकमेलको छ कि आदि इत्यादि हरेक चिजका बासनाहरू शुद्ध हामीलाई हाम्रो ज्ञानभित्र आउँछ, हाम्रो ज्ञानमा ती चिजहरूले प्रवेश गर्छन्। त मिठाई खानु एउटा लीलाको भोगाइ हो, एउटा चमत्कारको भोगाइ हो। त यही अवस्थालाई मनन गरेर ब्रह्मको बारेमा बुझ्ने कोसिस गरियो भने सम्भवतः ब्रह्मलाई बुझ्न नसकिने भन्ने केही पनि छैन जस्तो मलाई लाग्यो। त्यसैले मैले यो छोटो प्रसङ्ग यहाँ किन लिएर आएको हुँ भने यहाँ यति धेरै विद्वानहरू हुनुहुन्छ जसले यो प्रसङ्गलाई अझ पुष्टि गर्दै अझ धेरै उदाहरणहरू दिँदै यसलाई चाहिँ अझ परिष्कृत गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले यो विषयलाई उठान गरेर मैले यहाँ थोरै प्रस्तुत गरेँ। कति मिल्यो कति मिलेन यी सबै आफ्नो ठाउँमा होलान्। अहिले यति नै भनेर मेरो वाणीलाई म अहिले विश्राम दिन्छु र यस सम्बन्धमा हजुरहरूलाई लागेको कुराहरू हात उठाएर थप्नुहोला। हरिओम तत्सत। हजुर नरोत्तम सर।
गुरुहरू मध्येबाट बोलिहाल्नु होला भनेर चुप लगाए, एकछिन बोल्नु भएन, अनिखेरि उठाएको। हजुर, सबैजनालाई हार्दिक नमन। फेरि आज ब्रह्म जस्तो अध्यात्मको अत्यधिक गहिराईमा पुगिने विषयवस्तुलाई जे होस् सामान्य उदाहरणहरू दिएर सरलीकरण गरेर सरले बुझाउन खोज्नुभयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। त ब्रह्म वास्तवमा के हो भन्ने सन्दर्भमा बादरायण यानि व्यासजीले ब्रह्मसूत्रमा लेख्नुहुन्छ, अथातो ब्रह्म जिज्ञासा, अब म ब्रह्मको बारेमा कुरा गर्छु भन्नुभयो। सारा सारा चिज कुरा गरिसकेपछि सबै पुराण इतिहास मतलब सबै वेदका विभाजन गरिसकेपछि, पुराणहरू रचना गरिसक्नु भएपछि, महाभारतको पनि रचना गरिसकेपछि अब म ब्रह्मको बारेमा बोल्छु भनेर बोल्न थाल्नुभयो। जन्माद्यस्य यतः भन्नुभयो, जहाँ सृष्टि स्थिति र प्रलय जहाँ हुन्छ, जसमा चाहिँ नि यी जम्मै घटनाहरू घटिरहेको छ, त्यो नै ब्रह्म हो भनेर उहाँले चाहिँ नि थोरै कुरामा जन्माद्यस्य यतः भनेर त्यहाँनिर बताउनु भएको छ। यसबाट बुझिन्छ भन्नु होला भने अणोरणीयान महतो महियान, अर्थात् सानोभन्दा सानो र महानभन्दा महान चिज नै छ, त्यो नै के हो त भन्दा ब्रह्म हो भनेर त्यहाँनिर बताउन खोज्नुभयो। अनि भगवत गीतामा अर्जुनले सोध्नुभयो ब्रह्म के हो भनेर, किम तत् ब्रह्म किमध्यात्मम किम कर्म पुरुषोत्तम भनेर चाहिँ सबभन्दा पहिला यो ब्रह्म के हो भनेर अर्जुनले प्रश्न राख्नुभयो। त भगवान कृष्णले उत्तर के दिनुभयो भने अक्षरम ब्रह्म परमं स्वभावोध्यात्म मुच्यते, अर्थात् जुन चिज कहिल्यै नाश हुँदैन त्यो नै के हो त भन्दा ब्रह्म भन्नुभयो। त जुन चिज यहाँ त हामीहरूले यो देखिरहेको सबै यो विराट ब्रह्माण्डमा जे जे देखिरहेका छौँ यी जम्मै चिजहरू के छन् त भन्दा परिवर्तनशील र नाशवान छन्। त अब ब्रह्म चाहिँ के रह्यो भने यी जम्मै चिज जसमा घटित रहेको छ, कुनै चिज आधार हुन पर्यो नि त, यी जम्मै चिज चाहिँ नि परिवर्तन हुनको लागि, चलायमान हुनको लागि र घुम्नको लागि एउटा जुन बेस, जुन आधार जुन छ त्यो नै के हो त भन्दाखेरिमा ब्रह्म हो भनेर चाहिँ त्यहाँनिर भगवान कृष्णले अक्षरम ब्रह्म, जुन चिज कहिल्यै नाश हुँदैन त्यो नै के हो ब्रह्म भन्नुभयो। यसरी हेर्दाखेरिमा हामीले अब यो सबै यो परिवर्तन भइरहेको चिजलाई त्यति धेरै उदाहरण हामीहरू दिन अब के भनौँ, हामीहरूले यो बाइक चलाउँदा अथवा गाडी चलाउँदाखेरिमा गियरलाई चाहिँ नि एक नम्बरबाट दुईमा झार्दाखेरिमा अथवा लाग्दाखेरिमा त्यो छोडेको र अर्कोमा नपुगेको जुन अवस्था छ त्यसैमा आधारित रहेर त्यो गियर चेन्ज भइरहेको हुन्छ कि। अनि त्यही आधारमै चाहिँ नि एक नम्बर र दुई नम्बर, एकबाट दुईमा जाँदाखेरिमा जुन एउटा आधार छ, त्यो जुन बेस छ त्यही आधारमा रहेन नै त्यो चेन्ज भएको कारणले गर्दा त्यही बिन्दु जुन छ त्यो नै के हो त भन्दाखेरिमा ब्रह्म हो भनेर हामी भन्न सक्छौँ भन्ने मलाई लाग्छ। र सरले बताइरहनु भएको ती सबै उदाहरणहरूबाट त धेरै कुरा बुझ्यो। त छोटकरीमा भन्नुपर्दाखेरिमा भगवान कृष्ण र अर्जुनको जुन संवाद भगवत गीताको अध्याय 8 को पहिलो नम्बरको प्रश्न र तेस्रो नम्बरको उत्तरमा ब्रह्मको बारेमा थोरै कुराकानी गरियो। बादरायण यानि भगवान व्यासले चाहिँ अथातो ब्रह्म जिज्ञासा, अब धेरै कुराहरू गरियो, इतिहासका कुराहरू गरिए, पुराणका कुराहरू गरिए, प्रेमका कुराहरू गरिए, ज्ञान भक्ति वैराग्यका सब सब कुराहरू गरिए। अब कुरा गर्न बाँकी छ भने के छ, ब्रह्मको बारेमा कुरा गर्नु छ। र त्यो ब्रह्मको कुरा गरिसकेपछि र ब्रह्म बुझिसकेपछि अब फेरि बुझ्न बाँकी केही पनि रहेन भनेर वेद व्यासले चाहिँ नि ब्रह्मसूत्रमा त्यो कुरा भन्नुभएको कुरा मैले यहाँनिर थोरै आफूलाई अनुभूति भएको कुरा निवेदन गरेँ। र आज ब्रह्मको बारेमै चर्चा भएको हुनाले मेरो कुरा यति नै राख्दै अब अरू गुरुहरूबाट फेरि सुन्ने आशा गर्छु। हजुर, धन्यवाद।
हस्, धन्यवाद नरोत्तम सर। हजुर सन्तोष गुरु।
मैले यहाँ थोरै केही चाहिँ जिज्ञासा रूप स्वरूप केही कुरा थप्न मैले खोजेँ। अब यो अत्यन्त चाहिँ गहिरो कुरा होइन, यो बुद्धिभन्दा माथिको कुरा चाहिँ ब्रह्म हो भनेर चाहिँ हामीले जानेको बुझेको कुरा यहाँ चर्चा भयो। अझ यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा के भयो भने ब्रह्मेति परमात्मेति भगवानिति निगद्यते भन्ने एउटा श्लोक छ, त्यही अनुसार होइन त्यो तिनवटा क्याटेगोरीमा राखेर चाहिँ एउटा प्रश्न गरिदिनु भयो। यो चाहिँ एकदमै चाहिँ मिठो लाग्यो। ब्रह्म, परमात्मा अनि भगवान भनेर जुन उज्जवल सरले प्रश्न गर्नुभयो। अब वेदले पनि त्यही कुरा गर्छ होइन। वेदको शुक्ल यजुर्वेदको 40औं अध्यायको अन्तिम चाहिँ मन्त्रमा खम ब्रह्म भनेर आउँछ। अन्तिममा खम अगाडि चाहिँ व्यापक व्याख्या भएर अन्तिममा गएर के भन्छ त भन्दा खम ब्रह्म आकाश रूपी सर्वव्यापक चाहिँ छ है ब्रह्म भनेर चाहिँ वेदको अन्तिममा खम ब्रह्म भनेर सकिन्छ हैन। अब यो ब्रह्मको बारेमा मैले अघि निर्गुण र सगुण र निर्गुणको कुरा गरिरहँदा हैन, अब सगुण पनि कल्पना भित्रै हो, निर्गुण पनि कल्पना भित्रै हो। मेरो बुझाइ सगुण पनि कल्पना भित्रैको कुरा हो, बुद्धिभित्रको कुरा हो, निर्गुण पनि कल्पना भित्रकै कुरा हो र बुद्धिभित्रकै कुरा हो। किनभने हामीले निर्गुण निराकार भनिरहँदा पनि त्यहाँभित्र एउटा आकारको परिकल्पना भइरहेकै हुन्छ हैन। हामी निर्गुण निराकार भन्छौँ तर हामीले कसैले ज्योति स्वरूप, कसैले ऊर्जा स्वरूप, केही न केही त्यहाँभित्र छ। त्यस बुद्धिको परिधिभित्र बाँधिएको अवस्था नै रहन्छ निर्गुण भनिरहँदा पनि। र त्योभन्दा माथि बुद्धिभन्दा माथिको अवस्था चाहिँ ब्रह्मको अवस्था हो हैन, जुन चाहिँ अव्यक्त छ, व्यक्त गर्ने शब्दै छैनन्। एउटा चाहिँ अघि मिठाईको कुरा गर्नुभयो, मिठाईको बारेमा प्रशस्त वर्णन गर्न सकिन्छ। मिठाई गुलियो हुन्छ हैन, मिठो हुन्छ, मुखमा हालेपछि चाहिँ रस प्रशस्त, हाम्रो चाहिँ यो जिब्रो रसाउँछ, प्रशस्त हुन्छ, आनन्द हुन्छ भनेर त भन्न सकिन्छ, तर स्वादै चाहिँ ट्रान्सफर गर्न सकिँदैन क्या, त्यो दिन सकिँदैन, त्यो चाहिँ खानै पर्छ। अनि खाएपछि ए ल ठिक छ, मिठो हुँदो रहेछ थाहा पाए, तर उसले पनि फेरि अर्कोलाई दिन सक्दैन, त्यो स्वाद चाहिँ पठाउन सक्दैन। त्यस्तै अव्यक्त ब्रह्म भनेर चाहिँ हामीले बुझेको हो होइन। अब त्यो अवस्था, स्वादको अवस्था आफैले खाएर मात्रै प्राप्त गर्ने भन्ने कुरा त्यो बुझ्या हो। र अहिले यहाँ हाम्रो नरोत्तम गुरुले पनि जोड्नुभयो, यो एउटा चाहिँ कठोपनिषदको हो र यो श्वेताश्वतर उपनिषदमा पनि यो पाइन्छ। अणोरणीयान महतो महीयान आत्मस्य जन्तोर्निहितो गुहायाम तमक्रतो पश्यति वित्तशोको धातो प्रसादान महिमानमस्य। यो चाहिँ कठोपनिषदको चाहिँ यो वाक्य हो हैन। यो आत्मा परमात्मा अणुभन्दा अणु, विशालमा विशाल, कस्तो विशाल भन्दा वेदले बताएको सहस्रशी रेखा पुरुषः सहस्राक्षः सहस्रपात, यो मन्त्र जस्तै हैन, हजार हात भएका सहस्रशी रेखा, हजार खुट्टा भएका व्यापक रूपमा पनि ब्रह्म हुनुहुन्छ। अणुभन्दा अणु, सूर्यको किरणलाई पनि धेरै सानो, हजारौँ सानो बनाउँदाखेरि पनि त्यहाँ पनि हुनुहुन्छ। अघि उज्जवल सरले भने जस्तै पानी, अझ मैले त्यहाँ मलाई चाहिँ एउटा अर्को एउटा मैले थप्न खोजेँ, दुध अनि दही अनि घिउ, किनभने यहाँ त गुणको कुरा आयो नि त, सगुण निर्गुण भने जस्तै दुधलाई चाहिँ एउटा दहीको अवस्था दिँदा त्यो अर्कैमा परिणत भयो, तत्त्व उही हो होइन, समग्रमा अर्कै गुणमा परिणत भयो। अनि त्यसबाट घिउमा जाँदा अर्कै तत्त्व उही हो, तर त्यसको चाहिँ गुणमा परिवर्तन, रूपमा परिवर्तन र गुणमा परिवर्तन भने जस्तै। अब यसरी चाहिँ सम्पूर्ण प्राणीहरूको हृदय कमलमा चाहिँ यो अहिले मैले भनेको उपनिषदको वाक्यको कुरा म यहाँ जोड्दैछु। हृदय कमलभित्र चाहिँ लुक्नु भएको, जसलाई चाहिँ वित्तरागी होइन, वित्तरागी अर्थात् वैरागी, वित्तरागी भनेको त्यो अर्को अर्थमा होइन, वित्तरागी भनेको वैरागी, जोसँग चाहिँ राग छैन, राग हराइसकेको छ होइन, त्यस्ताले चाहिँ, र जोसँग चाहिँ अनासक्त छन्, जो चाहिँ शोकरहित छ, उसले मात्र जान्न सक्दछ। शोकरहित छ, अनासक्त छ, वित्तरागी छ, उसले मात्रै जान्न सक्दछ। फेरि कसरी भन्दा त्यही परमात्माको कृपा भएपछि, उसकै कृपा हुनुपर्छ अनि उसलाई जान्न सक्दछ भनेर यो कठोपनिषदको यो वाक्यले भनेको चाहिँ मैले यहाँ राख्दै यो परम चाहिँ तत्त्वको बारेमा ब्रह्म जुन चाहिँ अघि भनियो अव्यक्त स्वाद जुन जसरी भनियो यसको बारेमा व्याख्या राम्रोसँग व्याख्या भयो, बुझ्ने गरी सबैले चाहिँ बुझ्न सजिलो हुने गरी सरल गरी व्याख्या गर्नुभयो। म चाहिँ हाम्रो उज्जवल सरलाई धेरै धेरै धन्यवाद। मैले यति नै निवेदन गरेँ। जय होस्।
हजुर, अरू कसैलाई केही कुरा थप्न मन यसको बारेमा? ब्रह्मको बारेमा त जति छ जति। कार्की सर, हजुरले अनम्युट गर्नुभयो।
हजुर सर, जय होस्।
हजुर
म पनि यसो यति मिठो कुरा आइराखेको बेलामा दुई शब्द मेरा पनि राखौँ, जुन शब्दलाई फेरि पुष्टि कतैबाट होला, नजानेका भए त्यो डिलिट होला। त्यही अर्थले हजुरबाट जुन कुरो भयो यस्तो सजिलोसँग भयो कि त्यो जुन निर्गुण निराकार निर्विशेष ब्रह्मलाई अत्यन्त सरल पाराले जुन यहाँले व्याख्या गरिदिनु भयो, मलाई पनि अचम्मै लाग्यो। छोटो समयमा जम्मा 30-32 मिनटमा जीवनभरि लगाएर अध्ययन गरेर चाहिँ कतिले प्राप्त गर्न पनि सक्थे होला नि, कतिले सक्दैनन् पनि। त्यस्तो वस्तुलाई पनि अति सरलसँग यहाँले पस्किदिनु भयो। ब्रह्म, परमात्मा र भगवान तीन रूपमा चाहिँ यहाँले त्यो जुन बडे बडे ज्ञानीले प्राप्त गर्ने ब्रह्म, बडे बडे योगीले प्राप्त गर्ने परमात्मा र बडे बडे भक्तले प्राप्त गर्ने भगवान, यति सरलता साथ यहाँ व्याख्या गरिदिनु भयो। त्यसै क्रममा नरोत्तम गुरुले पनि त्यसलाई बहुत पुष्टि गराउनु भयो। अझ सन्तोष गुरुले त्यसमा दुध दही घिउको उदाहरण दिनुभयो। वास्तवमा चाहिँ एक ठाउँमा ग्रन्थमा के पनि लेखिएको छ भन्दाखेरि भगवान दुध स्वरूप हुनुहुन्छ भन। किन? दुधमा घिउ पनि छ, दही पनि छ, तिनटै कुरा छ। त्यहाँ ब्रह्म पनि छ, परमात्मा पनि छ, त्यो भगवान। अब परमात्मामा पुगेपछि दही भयो, दहीमा दुध छैन, दुधको परिवर्तित रूप दही हो, त्यसमा घिउ छ फेरि। त त्यसपछि खारिएको वस्तु जुन हो त्यो ब्रह्म, त्यो घिउ हो। घिउ दुध दही बन्दै घिउमा परिवर्तन हो, तर घिउभित्र दही दुध छैन। दुधमा घिउ पनि छ, दही पनि छ, दहीमा त्यो घिउ मात्रै छ, तर घिउभित्र चाहिँ घिउ मात्रै छ। यस्तो तत्त्वलाई यति सरलता साथ चाहिँ व्याख्या गरिदिनु भएको छ। तीन रूपमा केही भिन्नता छैन। यसलाई तुलसी रामायणमा हाम्रो तुलसीदासले पनि भन्नुभएको छ कति राम्रोसँग भने, सगुणहि अगुणहि नहि कछु भेदा, गाव मुनि पुराण बुध भेदा। सगुण रूप र अगुण रूप ब्रह्म र भगवानमा केही फरक छैन। कसरी फरक छैन भन्दा यही कुरालाई सगुण र अगुणको विषयमा नै मुनिहरूले, पुराणले, बुद्ध भनेका विद्वानहरूले र वेदहरूले पनि यसलाई गाएका छन्, भनेका छन् भन्ने कुराको त्यसमा प्रसङ्ग आउँछ। र अब हाम्रो एउटा चाहिँ त्यो मार्कण्डेय पुराण, सबैभन्दा पछिल्लो पुराण मार्कण्डेय पुराण, त्यो मार्कण्डेय पुराणमा सबैभन्दा पहिला सुरुवात नै ब्रह्म र भगवानको विषयबाट सुरु हुन्छ। त्यहाँ सुरु हुँदाखेरि के प्रश्न गरिन्छ भन्दाखेरि चाहिँ ब्रह्म कस्तो छ भन्दा छोटो रूपमा हाम्रो उज्जवल गुरुले भने जस्तै पानी समानको छ भन्ने उत्तर आउँछ। अनि निर्गुण भगवान सगुणमा कसरी आउनुभयो त? निर्गुणको जब रूपै छैन, कुनै केही नै छैन भनेदेखि त्यो कसरी सगुणमा आयो त भन्दाखेरि लाटोले पनि बुझ्ने किसिमले उहाँ के जवाफ दिनुभएको छ भन्दाखेरि ऋषिले, हेर जसरी पानीलाई 0 डिग्रीमा लगाइयो, अत्यन्त चिसो लगाइयो भनेदेखि चाहिँ त्यो पानी के हुन्छ त? बरफमा परिवर्तन हुन्छ। बरफ के छ त? त्यो निर्गुणकै त अंश हो, निर्गुणबाटै त्यो सगुण बन्छ। त त्यसको रूप पनि छ, रङ पनि छ, त्यसको आकार पनि छ, सबै कुरा छ, तर त्यो फेरि पानीबाट भिन्न छैन त्यो बरफ। त्यस्तै प्रकारले त्यो ब्रह्मलाई पनि भक्तहरूको अत्यन्त प्रेम भयो, प्रेम रूपी चिसोले छोयो भनेदेखि त्यो ब्रह्म फेरि केमा परिवर्तन हुन्छ? अवतार भगवान रूप लिन्छ, ठोस रूपमा देखिन्छ, रूपमा देखिन्छ, रूप लीला धाम आउँछन्। त्यसले गर्दा यो भक्तका वशमा भगवान, भक्तले जब प्रेम रूपी चिसो लगाइदिएपछि त्यो ब्रह्म पनि फेरि सगुण रूपमा आउँछ भन्ने कुराको त्यहाँ व्याख्या गरियो। यसरी सर्वव्यापक परमात्मालाई यति सरलता साथ उहाँले व्याख्या गरिदिनुभयो। त्यसमा पनि अझ हजुरको एउटा सानो म भन्छु, अवधूत गीतामा दत्तात्रेयले अन्तिममा गएर सबै कुरा 24 गुरु बनाइसकेपछि, सारा कुरा भइसकेपछि उहाँले आफ्नो निचोड बताउनुहुन्छ। हेर, मैले जीवनमा त्यो ब्रह्म तत्त्वको ज्ञानको सम्बन्धमा मैले तिनवटा जीवनमा अपराध गरेको छु। हेर्नुहोस् है, बडे बडे सन्तहरूले कस्तो कुरा चाहिँ अपराध मान्नुहुन्छ, जुन कुरा त हामीले त त्यसलाई त सामान्य मान्दछौँ, तर त्यही कुरा चाहिँ सन्तहरूले भयङ्कर ठुलो अपराध। दत्तात्रेयले के भन्नुभयो त भन्दाखेरि मैले जीवनमा तिनवटा अपराध गरेको रहेछु भन्दा के अपराध त भन्दा दत्तात्रेय व्यापकता हताते ध्यानेन चेता परतो हताते स्तुत्या मया वाक् परतो हताते क्षमस्व देवं त्रिविधा अपराधाम। हे भगवान, मलाई क्षमा गरिबक्सियोस्, मैले जीवनमा तिनवटा अपराध गरेको छु। के के अपराध भन्दा यत्रो व्यापक, सर्वव्यापक, सर्वनियन्ता, सर्वगुण सम्पन्न त्यस्तो निर्गुण त्यस्तो परमात्मालाई, व्यापकलाई मैले खण्डित गरेर कुनै तीर्थमा छन्, कुनै देवालयमा छन्, कुनै मठमा छन्, कुनै मन्दिरमा छन् भनेर मैले त्यहाँ पो त्यत्रो व्यापक स्वरूपलाई मैले खण्डित गरेको छु, एउटा मैले त्यो अपराध गरेको छु भनेर भन्नुभयो। दोस्रो अपराध ध्यानेन चेता परतो हताते, ध्यानभन्दा परको वस्तुलाई मैले जबरजस्ती तानेर मेरा ध्यानभित्र ल्याएर चाहिँ ध्यानले परमात्मा पाउँछु भनेर मैले ध्यान गरेँ। ध्यानभन्दा परको वस्तुलाई ध्यानमा ल्याउन खोज्नु त्यो पनि मैले अपराध गरेर रहेछु। दुईटा अपराध भन्नुभयो। स्तुत्या मया वाक् परतो हताते, त्यो वाणीभन्दा परको वस्तुलाई, शब्दभन्दा परको त्यो तत्त्वलाई मैले स्तुति गरेर खुसी हुन्छ भनेर स्तुति गरेर त्यो तत्त्वलाई वाणीभन्दा परकोलाई वाणीभित्र ल्याउने चेष्टा जुन मैले गरेँ त्यो पनि मैले अपराध गरेर रहेछु भनेर क्षमा स्वदेवं त्रिविधा अपराधान, हे भगवान् यी तिनवटा अपराध मलाई क्षमा गरिबक्सियोस्, त्यो स्थितिमा पुग्नु भएको थियो। र त्यो स्थितिमा पुग्नु त त्यो त भयङ्कर अन्तिम लक्ष्य त त्यही नै हो सबैको। यही क्रममा आजको चाहिँ यो सत्सङ्ग यति लाभदायी उठान गरिदिनु भयो हाम्रो उज्जवल गुरुले, यति सरलता साथ भनिदिनु भयो। साँच्चै उहाँ त एउटा गृहस्थी सन्तै हुनुहुँदैछ, मैले यसमा चाहिँ अनुभूति गरेँ। नत्र भने यति सरलता साथ यति जटिल कुरोलाई वेदले पनि के भन्छ भन्दाखेरि चाहिँ न यति हि न यति हि नेति नेति, यो यति होइन यति होइन, अब यहाँसम्म मैले बताइदिएँ, यहाँभन्दा पर तिमी आफै आफ्ना शक्तिबाट जाऊ, आफ्नै प्रेरणाबाट जाऊ, आफ्नै भक्तिबाट जाऊ, आफ्नै ज्ञानबाट जाऊ भनेर वेदले पनि त्यस्तो भन्छ। त्यस्तो कुरालाई पनि हाम्रो उज्जवल गुरुले यति सरलता साथ 32 मिनटमा व्याख्या गरिदिनु भयो। र मैले पनि जाने जाने कुनै यति कुरा राखेँ, मेरा पनि कति केही गल्ती भएकै होलान्, यो कुरालाई पनि फेरि हाम्रा विद्वत वर्गबाट यसमा फेरि मैले पनि पुष्टि पाऊँ अथवा सुधार्ने मौका पाऊँ, यति भन्ने मेरा दुई शब्द यहीँ टक्राएँ। हरिओम तत्सत।
हजुर लव सर हात उठाउनुभएको छ, हजुर अनम्युट गरेर बोल्नु होला है। हस्,
मलाई पनि सुन्नमा बडा आनन्द लाग्यो र यसका दुईटा पक्ष हो। मैले चाहिँ मेरो जहिले पनि चिन्तनमा रहिरहने चाहिँ दुईटा पक्ष आज यहाँ त्यो दुइटै कुराहरू चाहिँ प्रस्तुत भयो। एउटा अब ईश्वरका यी ब्रह्मा विष्णु महेश्वर यिनीहरू स्वरूपमा छन्, यिनीहरू स्वरूपमा यिनीहरू ब्रह्म होइनन्, तर यिनीहरू जब स्वरूपमा हुँदैन यिनीहरू ब्रह्म हुन् भन्ने कुरो बडा मलाई चित्त बुझ्यो, एकदम घत लाग्यो। यो कुराहरू वास्तवमा हो। यो स्वरूपमा यिनीहरू ब्रह्म होइनन्, यिनीहरू देवता हुन्छन्। जब यिनीहरू स्वरूपबाट जाने अलिक पर जान्छन् त यिनीहरू चाहिँ फेरि ब्रह्म नै हुन्छन्। यो ब्रह्मबाट यो तिनवटा स्वरूप चाहिँ बनेको। त्यसपछि यो ब्रह्म यस गुण निराकार पनि हो, निर्गुण निराकार पनि हो, यो दुवै हो र चाहिँ फेरि सगुण साकार पनि हो भन्ने कुरा जुन मैले व्याख्या भयो यो पनि मलाई साह्रै नै चित्त बुझ्यो। ब्रह्मको चाहिँ यो सापेक्ष पक्ष हो यो, यसैले चाहिँ मैले यसलाई चाहिँ साह्रै राम्रोसँग मनन गरेँ। जय हो हजुरहरूको चाहिँ विद्वतामा।
हस्, धन्यवाद लव गुरु। अरू कसैलाई केही कुरा राख्न मन, थप्न मन भएदेखि? हजुर विश्वनाथ बाबा अनम्युट गरिबक्स होला, अनम्युट। मैले अनम्युट गर्न भनेको छु बाबा, हजुरको अनम्युट भएको छैन। मैले रिक्वेस्ट पठाएको छु अनम्युटको लागि, अनम्युट गरिबक्स त। हो भयो भयो।
हजुर, दुई शब्द, एउटा चाहिँ तपाईँको मेरो भेट भएको दिन बामाको घर आज सम्झेँ, बल्ल साह्रै गहिरो गरी सम्झेँ। आज भेट पो भएको हो कि तपाईँको र मेरो जस्तो लाग्यो, एउटा कुरा। र अर्को कुरा तपाईँको त्यो जहिले नै खोल्ने बित्तिकै निधार हेर्न मन लाग्थ्यो, कहिलेकाहीँ टोपी लगाएको बेला चाहिँ निधार देख्न पाउँदिनँ म। त्यो निधार आज भयो जुन चमक निधार त्यो चमक बोलेर, त्यसैले मलाई सर्वम शिवमयम जगत अथवा सर्वम ब्रह्ममय जगत अथवा ब्रह्म निर्देश ओम तत्सत यही हो तीन प्रकारको यज्ञ भनेर गीतामा भनिएअनुसार यहाँले साह्रै सजिलो ढङ्गले प्रस्तुति जो गर्नुभयो मलाई साह्रै खुसी लाग्यो। यति मात्रै भनौँ, साह्रै खुसी लाग्यो।
हजुर हस् बाबा, धन्यवाद।
परमात्माको कृपा, हामी जो सत्सङ्गमा छौँ हामी सबै जो जो खुसी हुन सक्छौँ, यो परमात्माको कृपा नभइकन खुसी हुन सक्दैनौँ। मलाई लाग्छ आज परमात्माको कृपा भएको छ र हामी सबै खुसी छौँ। अरू कसैलाई केही जोड्न मन लाग्छ, केही छ भनेदेखि चाहिँ नि हात उठाउनु होला।
आज दिल्ली गुरुजीको खै दर्शन पाइएन कि कसो भयो?
हजुर, उहाँ आउनु भएको छैन आज। हजुर, ठिकै छ। हामी लगभग अब हामी कता आइपुग्यौँ? हामी लगभग अन्तिमतिर पनि आइपुग्यौँ।
र भक्ति नारायण गुरु पनि हुनुहुन्छ नि?
हुनुहुन्छ।
नारायण गुरु हुनुहुन्छ नि?
हुनुहुन्छ।
अलिकति केही भक्ति नारायण गुरुबाट पनि थोरै आउँछ कि केही?
खै सद्गुरु महाराजको जय। यसरी जति चर्चा भयो, यो चर्चा त म त एकदम आज हिजोदेखि छैन, नेट नभएपछि तर ब्रह्म चलिरहँदाखेरि जुन हामीले बुद्धिभन्दा परको कुरोको चर्चा गर्यौँ, यो चाहिँ साँच्चै भन्ने हो भने हुने।
सुनिएन आवाज। नेट गयो कि क्या?
इन्टरनेटले साथ दिएन।
नेट गयो, नेट गयो गुरुको।
नेट गयो, नेट गयो। हजुर हजुर, ठिक छ। अब हामी लगभग समयको अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। अब 5-7 मिनट बाँकी छ। कसैलाई केही राख्न मन भए, कसैलाई केही थप्न मन भए। हजुर।
हाम्रो दुर्गा माताजी हुनुहुन्छ, केही छ कि दुर्गा माताजीको पनि केही यसो सोधौँ न।
सर्वप्रथम त सबै गुरुहरूमा मेरो नमन र साथीहरूमा पनि। अब खासै मेरो बोल्नुपर्ने केही छैन, अरू मित्रहरूले बोल्नु होला कि भनेर चाहिँ म चुप लागेर बसेको हो। अब अस्ति पनि मैले बोलेको थिएँ, बोल्न त होइन। अब आज जुन ब्रह्मको बारेमा उज्जवल सरले सुरुमा कुरा उठाउनु भयो, अरू गुरुहरूले त्यसमा थप्नुभयो, एकदम सुन्दामा यति आनन्द आयो। म यही कुरा कति बार दोहोऱ्याइ दोहोऱ्याइ भनौँ होइन, एकदमै राम्रोसँग रसपान गरियो भनौँ यो जुममा। यो कार्यक्रम यति राम्रो छ, आफूलाई लागेको जिज्ञासाहरू पनि राख्न पाउने र धेरैजना गुरुहरूबाट चाहिँ उठेको विषयमा चाहिँ सुन्न पाउने, त्यसले गर्दाखेरि चाहिँ यो जुमको सुन्दरता एकदम राम्रो छ। त्यही भएर मलाई हरेक दिन आउन मन लाग्छ, तर समयको विविधता भनौँ या कार्यको व्यस्तता भनौँ, त्यसले गर्दाखेरि समय पाएसम्म त आएको हुन्छु। जे होस् आज एकदम राम्रो छ। अब हामीले ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै भनेर मात्र पूजा गर्दा भनौँ, हात जोड्दाखेरि भन्थ्यौँ र यसको रूपका बारेमा विभिन्न कुराहरूमा चाहिँ फरक रूपमा वर्णन गरिदिनु भयो र हामीले त्यो जान्ने मौका पायौँ। यसलाई चाहिँ यसमा चाहिँ गुरुहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र हस्त।
जय होस्। हजुर लव सर, मैले यो ऊ चाहिँ समय मैले हजुरलाई उ गरेँ। अब हामी लगभग समयको अन्तिममा आइपुगिसकेका छौँ। हजुरले चाहिँ मङ्गलाचरण
अब मेरो यो समापन मङ्गलाचरण गर्नुभन्दा अगाडि सानो 4 हरफको एउटा सानो चाहिँ कविता छ, म हजुरहरूलाई सबैलाई सुनाउँछु। यो जड विचार भन्ने छ। विचित्र संसार छ है नियाल, सानन्दमा जीवन है जीवन छ सम्हाल। विचित्र संसार छ है नियाल, सानन्दमा जीवन छ सम्हाल। हिजो थिएन जति आज देख्छौ, भोलि हुँदैन गुण है सम्हाल। हिजो थिएन जति आज देख्छौ, भोलि हुँदैन गुण है सम्हाल। जय होस्। ओम। अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो, साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे।
जय होस्।